ला मैले राष्ट्रिय परिचयपत्र फर्म भरेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म राष्ट्रिय परिचयपत्र बनेर आएको छैन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
विदेश जाऊ भने कसरी जाऊँ, राष्ट्रिय परिचयपत्र माग्छ र बैङ्कहरूमा जाँदाखेरि पनि बैङ्क खाता खोल्नको लागि पनि राष्ट्रिय परिचयपत्र माग्छ र यसरी नै जुनसुकै सरकारी कार्यालयहरूमा जाँदाखेरि काम गर्नको लागि राष्ट्रिय परिचयपत्र माग्छ, राष्ट्रिय परिचयपत्रको नम्बर माग्छ। यस्तै तपाईहरूको मनमा प्रश्न उठिरहेको छ भने म यस भिडियोमा तपाईहरूलाई नागरिकतामा रहेको इन्फर्मेसनको आधारमा तपाईको राष्ट्रिय परिचयपत्र निकाल्न सक्नुहुन्छ, राष्ट्रिय परिचयको पत्र नम्बर हेर्न सक्नुहुन्छ। सो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। So hello everyone, hi, welcome to your tech knowledge channel. Let's go start the video now. So सर्वप्रथम तपाईँ आफ्नो यो ल्यापटप वा मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। सो यसको लागि कुनै सर्च ब्राउजर ओपन गर्नुहोस्। म क्रोम ब्राउजर ओपन गरिरहेको छु र यहाँ सर्च अप्सनमा सर्च बारमा सिटिजेन पोर्टल डोनी DRC type गर्नुहोस् र सर्च गर्नुहोस्, इन्टर गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्ट साइट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ find your national ID number citizen portal. यसमा यस लिङ्कमा क्लिक गर्नुहोस् र अब यहाँ आफ्नो यहाँ इङ्ग्लिसमा रहेको छ, यहाँबाट तपाईँ आफ्नो नेपालीमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ र यसरी पुनः फेरि क्लिक गर्नुभयो भने यसरी इङ्ग्लिसमा परिणत हुन्छ यो फन्टहरू। यसरी नेपाली इङ्ग्लिस जुनसुकैमा पनि आफ्नो नाम टाइप गर्न सक्नुहुन्छ। तर अब यहाँ हेर्न सक्नुहुन्छ पुरा नाम नेपाली र यहाँ पुरा नाम अङ्ग्रेजी। यहाँ नेपाली अङ्ग्रेजी दुवै पुरै यति इन्फर्मेसन भर्दा पनि हुन्छ र एउटामा कि नेपालीमा कि इङ्ग्लिसमा मात्रै नाम पनि लेख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ नागरिकता रहेको छ, राष्ट्रिय परिचय पत्र नम्बरको खोजी यहाँबाट तपाईँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नागरिकताको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। नागरिकतामा रहेको नाम, यहाँ जारी मिति हेर्न सक्नुहुन्छ, विक्रम सम्वत नागरिकता, सरी जन्ममिति विक्रम सम्वतमा, अनि यहाँ नागरिकता जारी मिति यहाँ, अनि यहाँ चाहिँ क्याप्चा टाइप गर्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ म इङ्ग्लिसमै नाम दिन्छु र अब यहाँ जन्ममिति भर्नुहोस्। अब यसमा जारी मिति, नागरिकताको जारी मिति कतिमा जारी भएको थियो उक्त मिति भर्नुहोस्। र अब यहाँ क्याप्चा रहेको छ अप्सन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ यो यसमा टाइप क्याप्चा here रहेको छ। यसमा चाहिँ यो जुन क्याप्चा रहेको छ यो नम्बर तल उक्त नम्बर सेम नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ बुझिएन भने यहाँ हेर्न सक्नुहुन्छ, रिफ्रेस गरेर अर्को क्याप्चा ल्याउन सक्नुहुन्छ। यसरी रिफ्रेस गर्न सक्नुहुन्छ, अर्को क्याप्चा यसरी आउँछ। सो यो क्याप्चा म फिल गर्छु यसरी। यसरी जुन क्याप्चामा यो जुन क्यापिटल स्मल रहेको छ उक्त नै टाइप गर्नुपर्ने हुन्छ। EPCQNY। र अब यहाँ हेर्न सक्नुहुन्छ खोज्नुहोस् रहेको छ, यसमा क्लिक गर्नुहोस्। र केही सेकेन्ड प्रोसेस गरिसकेपछि यसरी तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्र नम्बर रहेको छ यहाँ। या अन्य नागरिकता विवरण, नागरिकतामा जुन जुन विवरणहरू रहेको हुन्छ उक्त विवरण यसरी यहाँ पुरै रहेको हुन्छ। या राष्ट्रिय परिचय पत्र नम्बर यसबाट तपाईहरू यसरी पत्ता लगाउन सक्नुहुन्छ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर। र यो राष्ट्रिय परिचय पत्र नम्बर म अहिले हाइड गरिदिएको छु किनकि यो राष्ट्रिय परिचय पत्र नम्बर हो, अरूले पनि युज गर्न सक्छ यसलाई। सो यसरी चाहिँ तपाईहरू आफ्नो नागरिकताको आधारमा नागरिकताको इन्फर्मेसनहरू राखेर राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउन सक्नुहुन्छ र यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ डाउनलोड गरेर। यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, यसको सिम्पल स्क्रिनसट लिएर यसलाई पिक्चर फर्मेटमा सेभ गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। सिम्पल म अहिलेको लागि यसलाई क्लोज गरिदिन्छु। अब यसरी नै ब्याक जान्छु म। र अब यसरी नै अर्को राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउनुभयो र अब उक्त राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर। यसरी अब तपाईहरु उक्त परिचयपत्र नम्बर हालेर थाहा पाउन सक्नुहुन्छ। यसको लागि पुनः फेरि सिटिजेन पोर्टल डोनी डिआरसी भनेर टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ सेकेन्डको, यो फर्स्टको होइन, अघि फर्स्टकोमा क्लिक गरेर ओपन गर्नुभएको थियो भने अब यसरी सेकेन्ड साइटमा यहाँ सिटिजेन पोर्टल नेपाल डोनी डिआरसी भनेर रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ चेक आइडी कार्ड स्ट्याटस अनि निड अ मोर इन्फर्मेसन अनि कार्ड इस्युड रहेको छ। अब यसलाई नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ नेपालीमा आउँछ, हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र अवस्थाको जाँच रहेको छ, थप जानकारी चाहिन्छ भनेर, अनि यहाँ कार्ड जारी गरियो रहेको छ। यसरी तपाईहरु आफ्नो राष्ट्रिय परिचय पत्र अवस्थाको जाँच गर्न सक्नुहुन्छ। अब यहाँबाट सिम्पल अब यसमा हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र अवस्थाको जाँच रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ आवेदन नम्बर हालेर पनि जान सक्नुहुन्छ या दुइटै। र अब राष्ट्रिय परिचय पत्र नम्बर हामी आफ्नो नागरिकताको आधारमा इन्फर्मेसन भरेर राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाइसक्यो, उक्त परिचय पत्र नम्बर यहाँ राखेर पनि टाइप गर्न आफ्नो परिचय पत्रको अवस्थाको जाँच गर्न सक्नुहुन्छ र यहाँ आवेदन नम्बर अनुसार पनि गर्न सक्नुहुन्छ वा दुइटै नम्बर पनि फिलअप गर्न सक्नुहुन्छ। म राष्ट्रिय परिचय पत्र नम्बरमा क्लिक गर्नुहोस् र राष्ट्रिय परिचय पत्र नम्बर इन्टर गर्छु, फिलअप गर्छु। र अब यहाँ पनि हेर्न सक्नुहुन्छ क्याप्चा रहेको छ टाइप, यहाँ पनि क्याप्चा टाइप गर्नुहोस्। र क्याप्चा बुझ्नुभएको छैन भने यहाँ रिफ्रेस गरेर अर्को क्याप्चा ल्याउन सक्नुहुन्छ। सो यसरी 7EOXB5 रहेको छ र अब सिम्पल खोज्नुहोस् रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको अवस्था यसरी जाँच गर्न सक्नुहुन्छ। तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय नम्बर यहाँ हेर्न सक्नुहुन्छ, यो परिचय पत्रको नम्बर यति यति रहेको छ भनेर देखाएको छ। म यो हाइड गरिदिएको छु अहिले र यहाँ रहेको छ र तपाईको कार्ड छापिने क्रममा रहेको छ। केही समयपछि तपाईले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि एमएस मार्फत जानकारी पठाइनेछ भनेको छ। अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र यो नम्बर 3 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि आएको छैन। यो राष्ट्रिय परिचय पत्र नम्बरबाट तपाईहरू काम गर्न सक्नुहुन्छ। विदेश जानु पर्ने भएमा वा ब्याङ्कहरूमा यो राष्ट्रिय परिचय पत्र नम्बर दिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, यसबाट काम गर्न सक्नुहुन्छ। र अब यो राष्ट्रिय परिचय पत्र नम्बर प्रिन्ट भएर आएपछि तपाईको मोबाइलमा जुन नम्बर राष्ट्रिय परिचय पत्रमा नम्बरमा फर्म फिलअप गर्दाखेरि राख्नुभएको थियो उक्त नम्बरमा मेसेज आउनेछ र जुन ठाउँबाट तपाई फर्म भर्नुभएको थियो उक्त कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र नम्बर लिन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरू आफ्नो राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी थाहा पाउन सक्नुहुन्छ, नम्बर थाहा पाउन सक्नुहुन्छ। सो यसरी नै अरू पनि इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई अलमा थिच्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.